नमस्कार, यहाँहरूलाई हार्दिक स्वागत छ सुन्दर कर्णाली युट्युब च्यानलमा। आजको विशेष सामग्री जाजरकोट जुनिचाँदे गाउँपालिकाको। आज हामी जाजरकोट जिल्लाको जुनिचाँदे गाउँपालिकामा पछिल्लो समयमा परेको असिना पानी, अविरल वर्षा तथा त्यसले जनजीवनमा पारेको प्रभाव पारेको विस्तृत जानकारी तथा रिपोर्ट यहाँ प्रस्तुत गर्दछौँ। जुनिचाँदे गाउँपालिकामा विभिन्न वडाहरूमा वैशाख 13 गतेको वर्षासँगै असिना पानी परेपछि स्थानीय जनजीवन प्रभावित बनेको छ। कृषिमा आधारित अधिकांश नागरिकहरूका लागि यो मौसम ठूलो चिन्ताको विषय बनेको हो। विशेष गरी गहुँ, जौ, मकै, तरकारी जस्ता फलफुल खेतीमा व्यापक क्षति पुगेको स्थानीय किसानहरूले बताएका छन्। अचानक परेको असिनाले खेतबारीमा लगाएका बालीमा प्रत्यक्ष असर पुर्याएको छ। कतिपय ठाउँमा पाक्न लागेको गहुँ बाली ढलेको छ भने तरकारीमा समेत ठूलो नोक्सानी परेको छ। किसानहरूका अनुसार वर्षभरिको मेहनत एकै क्षणको प्राकृतिक विपदले नष्ट पारेको बताइएको छ। अविरल वर्षाका कारण गाउँपालिकाका कच्ची सडकहरू हिलाम्मे बनेका छन् भने यातायात सेवा अधिकांश रूपमा प्रभावित बनेको छ। केही ग्रामीण बस्तीहरूमा सडक अवरुद्ध हुँदा दैनिक उपयोगी सामग्री ढुवानीमा समेत समस्या देखिएको छ र खोला किनारका बस्ती समेत प्रभावित बनेका छन्। त्यहाँको वास्तविक अवस्थाका बारेमा त्यहाँबाट जाजरकोट शर्माको रिपोर्ट।
जाजरकोट जिल्लाको जुनिचाँदे गाउँपालिकामा 2083 वैशाख 13 गते साँझतिर आएको असिना पानीसँगै आएको बर्सातले ठुलो क्षति गरेको छ। गाउँपालिकाको खोला नजिक रहेको बस्तीहरू मौगान खोला, साना खोला, चोत्राकोट, दह खोला, देउसुले, झिल खोलेछ, बिरा हुँदै थल बजारसम्म ठुलो पानी बजारभित्र पसेको छ। अनि त्यो बर्सातले त्यहाँका सडकहरू पनि यो हाम्रो वर्षासँगै खनिएका सडकहरू पुनर्निर्माण, यो मर्मत गरिएका सडकहरू पनि बगाएको छ। गाडी यातायातहरू पनि बन्द भएको छ। 11वटा वडा जुनिचाँदे गाउँपालिकाको 11वटा वडाहरूमा ठुलो मात्रामा क्षति भएको छ। भित्रिन लागेको अन्नबाली, गहुँ अन्नलाई पनि क्षति पुगेको छ र विभिन्न खोला नजिक रहेका बस्तीहरूमा गाई बाख्रा लगायतका मानवीय क्षति पनि भएको छैन, गाई बाख्रा लगायतको क्षति भएको छ। र यो कुरा कृषि शाखा जुनिचाँदेले क्षतिको विवरण प्रहरी प्रशासन मार्फत सङ्कलन गरिरहेको भन्ने कुरा जानकारीमा आएको छ। यसबारे थप भन्ने नै छौँ र यहाँहरूलाई म यो जानकारी गराएँ। अब यसबारे हाम्रो प्रदेश सरकार, सङ्घीय सरकारले पनि थप पहल कदमी लिन हामी स्थानीयहरूको आग्रह रहेको छ। यसै गरी हामीले यो भित्रिन लागेको बालीहरू खाना नपाउँदा एउटा कृषकको कस्तो पीडा हुन्छ भन्ने कुरा यहाँहरूलाई पनि सम्पूर्ण सरकारवालाहरूलाई पनि हामी जानकारी गराउन चाहन्छौँ। र यो एक्कासी आएको असिना पानीले घरहरूमा पनि ठुलो क्षति पुगेको छ। जो भूकम्पबाट प्रभावित जिल्ला जाजरकोट हो, त्यो भूकम्पले दिएको टहराहरूमा बसिरहेको बस्तीहरू त्यो असिना पानीले अथवा हावाहुरीले ती टहराहरू उडाउँदा मानिसहरूको पनि विचलन भएको छ। र यस्ता कुराहरूले गर्दाखेरि यो सम्बन्धित निकायमा छिटै ध्यान जाओस् भन्ने कुरामा म आग्रह गर्न चाहन्छु। धन्यवाद। म जाजरकोट शर्मा, जाजरकोट।
प्राकृतिक विपत्तिको यो समयमा सबै नागरिकले एकअर्कालाई सहयोग गर्दै सुरक्षित रहन अत्यन्त आवश्यक छ। स्थानीय तह, सुरक्षाकर्मी र समुदाय बीचको सहकार्यले सम्भावित जोखिम न्यूनीकरणमा ठूलो भूमिका खेल्दछ। अन्त्यमा जुनिचाँदे गाउँपालिका वासी सबैमा सतर्कता रहन र धैर्य रहन तथा यस्ता प्राकृतिक जोखिमबाट बच्न समयमा सावधानी अपनाउनु पर्दछ, किनभने किसानले भित्र्याउन लागेको गहुँ बाली असिना पानीले क्षति भएसँगै चुनौती समेत थपिएको छ। स्थानीय सरकारले कृषि बिमा, पशु बिमा लगायतका काम गरेको भए किसानलाई केही राहत हुन्थ्यो कि?